जय श्री गणेश। नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा परिवारमा। म धर्मराज अर्याल आज हजुरहरू समक्ष मंगल चतुर्थीको विषयमा जानकारी दिनेछु। विदेशमा हुनुहुन्छ, अप्ठ्यारो हुनुहुन्छ, जहाँ गुरुहरू आउन सक्नुहुन्न, त्यस्तो स्थानमा स्वयं आफैले पनि यो मंगल चतुर्थीको व्रत पूजा घरमा कसरी गर्न सकिन्छ, यो व्रत गरेर हामीलाई के फल प्राप्ति हुन्छ र यो व्रत कतिवटा लिनुपर्दछ र यो व्रतको यदि साङ्गे गर्ने सोचमा हुनुहुन्छ भने कसरी गर्ने, यावत विषयमा हजुरहरूलाई म जानकारी दिनेछु। सबैभन्दा पहिला कुरा गरौँ के हो मंगल चतुर्थी। वर्षमा यस्ता कतिपय दिनहरू आउने गर्छन्, थोरै वर्षमा दुई चारवटा मात्रै पर्छन् प्राय। मंगलबारको दिनमा प्रतिपदा, द्वितीया, तृतीयापछि जुन चतुर्थी आउँछ त्यो तिथि पर्न गयो भने त्यसलाई भनिन्छ मंगल चौथी, मंगल चतुर्थी। कतिपयले अङ्गारक चतुर्थी भन्नुहुन्छ, गणेश चतुर्थी भन्नुहुन्छ, यावत नामले यसको पुकार गरिन्छ। अब यो दिन यस्तो ठुलो संयोग किन भयो भन्दाखेरि भगवान गणेश जन्मेको चतुर्थी तिथि र मंगल ग्रहले भगवान श्री गणेशको तपस्या गरेर गणेशबाट एउटा वरदान पाउनुभयो। के वरदान भने निर्विघ्नता सर्वकार्य भविष्यति न संशयः भन्ने वरदान पाउनुभयो। अर्थात् जसले मंगलबारको दिनमा चतुर्थी तिथि पर्यो र यो दुवै संयोग भएको दिनमा श्री गणेशको जसले पूजा गर्छ, गणेशले के आशीर्वाद दिनुभयो भन्दाखेरि निर्विघ्नताको प्राप्ति हुन्छ। अर्थात् जीवनका जति पनि बाधा अडचनहरू छन् सबै हटेर जाने, भविष्यति न संशय, कुनै संशय छैन, हुन्छ यो। यस्य संकीर्तनामर्त्यः सर्वकामा नवाप्नुयात भन्नुभएको छ। अर्थात् जसले यो मंगल चतुर्थीको कथा सुन्ने, मंगल चतुर्थीको पूजा गर्ने, मंगल चतुर्थीका दिनमा गणेशको आराधना गर्छ, त्यसका समस्त कामनाहरू परिपूर्ण गरिदिनुहुन्छ भने वरदान दिनुभएको भएर यो दिन चाहिँ बहुत ठुलो मानियो। यसको पछाडि कारण छ। अब यो गरेर नपाइने भन्ने केही छैन। विद्यार्थीलाई विद्यार्थी, धनार्थीलाई धन, सन्तान चाहनेलाई सन्तान, जति पनि संसारमा तपाईँले जे भएर म सुखी हुन्छु भन्ने सोच्नुहुन्छ नि, यो चिज पाए त म सुखी हुन्थेँ, यो चिज दिए त म सुखी हुन्थेँ भन्ने तपाईँको जो अपेक्षा जीवनमा छ त्यो समस्त कुरा प्रदान गरिदिनुहुन्छ। मंगल चतुर्थीको व्रत के हो भने हो, जीवनमा हामीले अनेक माध्यमबाट अनेक सुखहरू पाउन सक्छौँ। पूजा आराधना नगर्नेलाई पनि सुख सन्तोष भएको हुनसक्छ, तर जसले गणेश चतुर्थीको व्रत गर्दैन तिनीहरूलाई केवल भाग्यको फल मात्रै मिल्दछ। तर जसले मंगल चतुर्थीको व्रत आराधना गर्नुहुन्छ, श्री गणेशको यस दिनका दिनमा आराधना गर्नुहुन्छ, उनीहरूको भाग्यमै नभएको चिज पनि भगवान श्री गणेशले यस दिनमा पूजन गर्नेवालालाई प्रदान गर्नुहुन्छ भनेर भनिएको छ। यस्तो पावन दिन हो। यस्तो महानतम व्रत कहिले कसरी सुरुवात गर्ने भन्दाखेरि जति बेला बृहस्पति अस्त भएका हुँदैनन्, शुक्र ग्रह अस्त भएका हुँदैनन्, त्यस्तो शुभ योगमा यदि मंगल चतुर्थी तिथि पर्यो भने, अर्थात् अहिले यो 2078 सालको मङ्सिरको 7 गते नोभेम्बर 23 को दिनमा यो पावन दिन पर्न गएको छ। भगवान पनि जागा भइसक्नु भएको यो दिन पर्न गएको छ, शुभ दिन। त्यति बेलाबाट हजुरले यदि मंगल चतुर्थीको व्रत गर्न चाहनुहुन्छ, सुरुवात गर्न चाहनुहुन्छ भने त्यस्ता सद्भक्तहरूले, त्यस्ता भगवानका भक्तहरूले यो व्रतलाई आरम्भ गर्न सक्नुहुनेछ। यसलाई आरम्भ गर्दाखेरि हामीले विधिवत रूपमा भगवान श्री गणेशको पूजा गरेर सङ्कल्प लिएर म यति सङ्ख्यामा मंगल चतुर्थीको व्रत गर्नेछु, यो कामनाले गर्नेछु भनेर हजुरले सङ्कल्प लिएर सुरुवात गर्नुपर्दछ भगवान श्री गणेशको पूजा गरेर। यसलाई कतिवटा लिँदा उत्तम हुन्छ भने कम्तीमा पनि हामीले 21वटा पुऱ्याएर लिनु असाध्यै उत्तम मानिन्छ, किनकि भगवान श्री गणेशलाई 21 सङ्ख्या असाध्यै प्रिय छ र शास्त्रमा पनि मंगल चतुर्थीका सन्दर्भमा 21 सङ्ख्यालाई नै जोड दिएको पाइन्छ। र यसभन्दा माथि जाने व्यक्तिहरू 21 वर्ष पुऱ्याएर 21 वर्षसम्ममा जे जति मंगल चतुर्थीका व्रतहरू आउने गर्दछन् तिनलाई विधिवत रूपमा पूजा आराधना गरेर अघि बढ्ने भक्तहरू पनि पाउनुहुन्छ। उहाँहरूले पनि यसरी गर्न पनि सकिनेछ यो व्रतलाई। अब यो व्रतको पूजा आराधना गर्नका लागि यदि नजिकमा गुरुहरू हुनुहुन्छ, नजिकमा मन्दिर छ वा गुरुहरूलाई घरमा आवाहन गर्न मिल्छ भने प्रयास गर्नुहोस् कि गुरुलाई हामीले बोलाउँ, किनकि वर्षमा धेरैवटा त पर्दैनन्। सकभर गुरुलाई नै आवाहन गरेर गुरुका श्रीमुखबाट मन्त्रहरू सुनेर पूजा गर्नु असाध्यै उत्तम हुन्छ। तर यस्ता सद्भक्तहरू हामी नेपालीहरू विदेशमा छौँ, विभिन्न स्थानमा छौँ, जसको कारणले गर्दा गुरुहरूको उपलब्धता हामीलाई सहज नहुन सक्छ। त्यस्तो अवस्थामा हजुरले घरमै कसरी श्री गणेशको पूजा आराधना गर्ने त्यो विधि बताउँछु। अब यो मंगल चतुर्थीको व्रत लिने व्यक्तिहरूले के गर्ने, कसो गर्ने, कसरी पूजा गर्ने भन्ने विषयमा जोडिहालौँ। हजुरले मंगल चतुर्थीको व्रत भोलि हो भने आज जस्तो तृतीयाका दिनमै बेलुकैबाट शुद्ध अन्न खाने, माछा मासु नखाने, लसुन प्याज नखाने, मदिराहरू नखाने, सबै कुरामा जे जति शुद्धता राख्न सकिन्छ ब्रह्मचर्यको पालन त्यही साँझबाटै हामीले गर्न पर्यो। गरिसकेपछि भगवान् श्री गणेशको नाम लिएर सुत्ने। भोलिपल्ट बिहान हामीले चाहिँ एकदम श्री गणेश भगवानको नाम उच्चारण गर्दै गम गणपते आदि मन्त्रको उच्चारण गर्दै भगवान गणेश प्रसन्न हुनुहोस् भन्ने आदि आदि चाहिँ भगवानको पुकार गर्दै स्नान गर्ने, गङ्गाजल मिसाएर जौतिलहरू मिसाएर जे जस्तो सम्भव हुन्छ हामी सके गङ्गाजीमै गएर नत्र भने घरमै हामी स्नान गर्नु पर्यो। स्नान गरेर आइसकेपछि गणेशजीलाई राता कपडाहरू असाध्यै प्रिय भएको कारणले गर्दा राता खालका वस्त्रहरू धारण गर्ने, सौभाग्यवती नारीहरूले राम्रोसँग देखिने गरी अति होइन ठिक्क श्रृङ्गार गर्ने, पुरुषहरूले पनि सकभर राता कपडाहरूलाई धारण गर्ने प्रयास गर्ने। यति गरिसकेपछि हामीले नित्य कर्म अन्तर्गत भगवान सूर्यलाई अर्घ दिने, गुरु मन्त्रको जप गर्ने, जे जस्ता दिनका कर्महरू गरिन्थ्यो गर्ने। अब के गर्नुपर्छ भने हामीले यदि भगवान श्री गणेशको पूजा आराधना गर्न चाहन्छौँ भने पूजा मन्दिरमै पनि गर्न सकिन्छ, नत्र भने अलगैपट्टि सधैँ हामीले दीप गणेश कलशको स्थापना गर्छौँ, दीप गणेश कलशको स्थापना गर्ने र त्यसपट्टि फेरि अगाडि महागणेशको स्थापना गर्नुपर्दछ। दीप गणेश कलश एक भयो भने फेरि अर्को छुट्टै गणेशको पनि हामीले स्थापना गर्नुपर्दछ। यसरी हो, मैले चित्रमा देखाइ पनि राखेको छु। त्यसरी हजुरले श्री गणेशको पूजा आराधना गर्नुपर्दछ। र यदि हजुरको सम्भव हुन्छ भने पञ्चगव्य, गाईका पाँच चिजहरू, एउटा गाईको पिसाब, गाईको गोबर, गाईको दुध, गाईको दही र गाईको घिउ, यी पाँच चिज मिलाएको पञ्चगव्य खाएर आफ्नो शरीरलाई शुद्धि गर्ने। त्यति सम्भव हुन्न भने तुलसी पानी खाँदा पनि हाम्रो शरीर शुद्ध हुन्छ भनिएको छ, शुद्ध गर्ने। त्यसपछि हजुरले भगवान् श्री गणेशको पूजा गर्नुभन्दा अगाडि वा तपाईँले आजबाट मङ्गल चतुर्थीको व्रत सुरुवात गर्ने इच्छामा हुनुहुन्छ तर गुरुहरू पाउनु भएन पूजा गराउने भने आफै पनि हजुरले घरमा गर्न सक्ने विधि के छ भने हजुरले एउटा काँसको कचौरा कुनै पनि दुनामा केसैमा भाँडोमा जौ, तिल, कुश, चन्दन राखेर एउटा हैन कचौरामा चाहिँ जल बनाउनुहोस्। त्यसपछि हजुरले पूजा गर्नुभन्दा अगाडि के गर्नुहोस् भने हातमा त्यो जल लिएर, यो व्रत महिलाले लिन पनि हुन्छ, पुरुषले लिन पनि हुन्छ, कुनै पनि उमेर समूहकाले, विद्यार्थीले विद्याको कामना गरेर, धन चाहनेले धनको कामना गरेर, मान चाहनेले मानको कामना गरेर, कुनै पनि कामना गरेर, सन्तान चाहनेले सन्तानको कामना गरेर, अझै विवाहित हुनुहुन्छ भने पति पत्नी दुवैले यो व्रत लिएर पूजा गर्नु असाध्यै असाध्यै उत्तम बताइएको छ। त्यस कारणले गर्दा हर कसैले यो व्रतलाई लिन सक्नुहुन्छ। यसरी जल लिने, त्यसपछि के गर्ने त हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत यति भन्नुहोस्। आजको यो मङ्गल चतुर्थीको पावन दिनमा अब कुन महिना हो हैन, कुन दिन हो, कति गते हो, सबै भन्नुहोस्। त्यसपछि आएर म यो फल्नु फल्नु ठाउँमा बस्ने भनेर आफू कहाँ बस्नुहुन्छ सबै विवरण के, तपाईँले जसरी एउटा व्यक्तिलाई घरमा आउनका लागि आफ्नो लोकेसन कसरी दिनुहुन्छ, त्यस्तै गरी भगवान् श्री गणेशलाई पनि म यो लोकेसनमा छु है प्रभु, यो स्थानमा छु है भनेर बताउनका लागि सारा विवरण भन्नुहोस्। र आज प्रभु यो कामनाले म यो फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्ति वा चाहिँ अन्य पनि जो जो हुनुहुन्छ उहाँहरूसित सहित मैले भएर 21वटा मङ्गल चतुर्थीको व्रत वा 21 वर्षसम्म मैले यो व्रत विधिवत रूपमा हजुरको पूजन आराधना गरेर गर्नेछु। अब हजुरले पहिले निर्धारण गर्नुपर्छ है, मैले यो फलाहार गर्दै यो व्रतलाई गर्नेछु भन्ने छु वा निराहार रहेर यो व्रत गर्नेछु भनेर भन्नुहोस् हैन, कसरी, वा चाहिँ दिनभरि व्रत बस्नेछु, हजुरको पूजा आराधना गरे सूर्य अस्ताइसकेपछि साधारण अन्न खानेछु। व्रत आफ्नो हिसाबको हुन्छ, यो व्यक्तिको यस्तो नियम भन्ने हुँदैन। शास्त्रले के भनेको छ भने हामी सकिन्छ भने जल पनि नखाइकन रात्रि जागरण गरेर व्रत गर्नु भनेको छ, तर आफ्नो शरीरको समस्या तपाईँले जान्नुभएको छ। भगवान् गणेश कठोरभन्दा कठोर तपस्या गरेर मात्रै खुसी हुनुहुन्न, भक्तको भक्ति र तपाईँको तपस्याबाट, तपाईँको चाहिँ अनुकूलताबाट खुसी हुने गर्नुहुन्छ। यसरी भनिसकेपछि प्रभु यसरी म तपस्या आराधना गर्नेछु भनेर चाहिँ हजुरले यसरी जल भगवान् गणेशको अगाडि यसरी छोडिदिनुहोस्। र यसरी हजुरले आरम्भ गर्दै हुनुहुन्छ भने गर्नुहोस्। यदि आरम्भ गरिसक्नु भएको थियो पहिले, अहिलेसम्म व्रत गर्दै आइराख्नु भएको छ भने आज यस्तो यो महिनामा पर्न गएको यो मङ्गल चतुर्थी म फल्नु ठाउँमा बस्ने फल्नु नाम गरेको व्यक्ति हैन, फल्नु गोत्र नाम म भएर आज यति मङ्गल चतुर्थीको व्रत गर्दछु, अब थाहा छैन भने यथासङ्ख्याको म व्रत गर्दछु भनेर चाहिँ भन्नु। तर सकभर कति सङ्ख्या गरेँ भन्ने कुरो हजुरले एउटा नोट कपीमा आफ्नो टिपेर राखिराख्नु वा जानकारी राखिराख्नु उत्तम हुन्छ। किनकि 21 सङ्ख्या पुऱ्याएर गरियो भने हामीलाई यथेष्ट फलको प्राप्ति हुने शास्त्रमा वर्णन छ। त्यसलाई हजुरले एकदम ख्याल गरेर गर्नुहोला। यसरी व्रत पूजन गर्दछु भनेर भगवान् श्री त्यसरी जल फेरि छोड्ने लिइराखेकाले नयाँ गर्नेले यतिवटा गर्छु, यसरी गर्छु भनेर भन्ने, नअनेकाले अब म पूजन आराधना गर्छु आज मंगल चतुर्थीको भनेर भन्ने। यसरी भनिसकेपछि हजुरले स्थापना गरेका पहिले उतापट्टि मूलदीप जुन हुनुहुन्छ त्यो 21 सुते बत्तीको पनि बनाउन सक्नुहुन्छ, नत्र भने 5 सुते बत्तीको असाध्यै उत्तम हुन्छ। त्यो हजुरले चाहिँ गएर प्रज्वलन गरिदिनुहोस्। र भगवान दीप नारायण भनेको हाम्रो कर्मको साक्षी, हामीले कस्तो कर्म गऱ्यौँ के गऱ्यौँ भन्ने कुराको साक्षी भगवान श्री दीप नारायण हुनुहुन्छ। उहाँलाई भएका चिजहरू फुल अक्षता चन्दनले पूजा गर्ने, भगवान दीपलाई चाहिँ नमस्कार गर्ने, थोरै जल घुमाइदिने। यति गरिसकेपछि दीपको पूजा भयो। अब बिचमा रहनुभएका श्री गणेशको हामीले पूजा आराधना गर्नुपर्दछ। त्यो गणेश र अगाडिपट्टिको गणेशमा भिन्नता छ है, किनकि उहाँ अङ्ग गणेश हो, उहाँ मूल गणेश हुनुहुन्छ। गणेश हो, रूप एउटै हो, सबै कुरो एउटै हो, तर हाम्रो विधान चाहिँ विधानले गरियो भने बल्ल हामीलाई चाहिँ फल प्राप्ति हुन्छ। उहाँ गणेशलाई दुबो, फल, सिन्दुर हैन जे जे छ, एउटा लड्डु, भगवान् श्री गणेशलाई चाहिँ विघ्न विनायक भगवान् मेरो यज्ञको अङ्गमा हुनुहुन्छ, हजुरको अलिक विशेष पूजा म फेरि गर्छु र अहिले म हजुरको आराधना गरेँ है भनेर त्यहाँ गणेशको पूजा गर्नु। त्यसपछि यतापट्टि कलश स्थापना गर्नुपर्छ। हरेक पूजामा हजुरलाई थाहा छ, अगाडि अगाडिका पूजाहरूमा पनि हजुरले बुझ्दै आइरहनु भएको छ भने हजुरले चाहिँ चामलमाथि राख्नुभएका कलशलाई के गर्नुहोस् त, चन्दनहरू स्वस्तिकहरू बनाइदिनुहोस्। एउटा श्रीफल छ भने त्यहाँ नरिवल राख्न पनि सक्नुहुन्छ र चाहिँ आँप बर पिपलका पातहरू राखेर चन्दन अक्षता दुबो हैन सबै चिजहरू चाहिँ सबै देवी देवताहरू गङ्गाहरू तीर्थहरू समस्तको वास चाहिँ त्यहाँ कलशमा हुने भएको। यसरी म ओम कलशस्थ देवताभ्यो नमः, ओम वरुण कलशाय नमः भनेर चाहिँ हजुरले यसरी पूजा गर्नु, आराधना गर्नु। अब अगाडिपट्टि के गर्ने, भुइँमा स्वस्तिक लेख्नुहोस्। अब मूल गणेशको हामी पूजा आराधना गर्छौँ, त्यो स्थानमा चाहिँ के गर्नुहोस् भने धान छ भने धान, धान नभए पनि हुन्छ, चामल चाहिँ अनिवार्य चामल राखेर त्यसमाथि एउटा कलशको स्थापना गर्ने, कलशमाथि थाली स्थापना गर्ने र थालीमाथि गणेशको स्वर्ण प्रतिमा भएको असाध्यै उत्तम, नत्र भने चाँदीको प्रतिमा त्यो पनि छैन भने तामाको प्रतिमा, तामाको पनि छैन भने हामीले कुनै मूर्ति राख्न सक्छौँ। मूर्ति पनि यदि हामीसँग सम्भव छैन, विदेशमा अप्ठ्यारोमा छ भने गणेशको फोटो अगाडि ट्याक्क राखिदिने। फोटो अगाडि राखेर कलश स्थानमा केही छैन भने त्यही फोटो राखेर भए पनि के गर्ने त हामीले पूजा आराधना गर्न सक्छौँ। तर सकभर हामी गणेश चतुर्थीको व्रत गर्नेहरूले एउटा सानो भए पनि स्वर्ण प्रतिमा वा चाँदीको प्रतिमा बनाउनु उत्तम हुन्छ, नत्र भने गणेशको सानो मूर्ति हजुरले त्यहाँ स्थापना गर्नु। अब के गर्नुहोस् भने प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। यसरी दाहिने हातले ढाकेर जति भगवान् गणेश आफ्नी पत्नी रिद्धि र सिद्धिका साथमा र सारा गणेशका परिवार आफ्ना समस्त आयुधहरू हैन घात हतियारहरू धारण गरेर विघ्न विनायक श्री गणेश भगवान चाहिँ हाम्रो यो मूर्तिमा प्रतिष्ठित भइदिनु भनेछ। ओम गम गणपतये नमः, ओम गम गणपतये नमः भनेर यसरी चाहिँ तपाईँले 21 पटक भनिसकेपछि भगवान श्री गणेश त्यहाँ आउनुभयो भन्ने कल्पना गर्नु। त्यसपछि भगवान गणेशलाई चाहिँ हामीले बस्नका लागि आसन भनेर एउटा कुशको टुक्रो राखिदिनु। हजुरले पाउ धोइदिए भनेर थोरै शुद्ध जल चाहिँ त्यहाँनिर अर्पण गरिदिनुहोस्। कपुर मिसाएर पनि त्यो जल अर्पण गर्न सकिनेछ। अब त्यसपछि भगवान श्री गणेशलाई हामीले अर्घ दिनुपर्ने हुन्छ। अर्घ हातमा दिनुपर्ने हुन्छ। हात छ भने यस्तो हात जस्तो आकार छ भने त्यहाँ थोरै चुहाइदिनु पर्ने हुन्छ। अब अर्घ बनाउने कसरी भन्ने सन्दर्भमा मैले अगाडि सूर्य अर्घ बनाउन सिकाएको छु, ठ्याक्कै त्यही तरिकाले हजुरले चाहिँ भगवान गणेशको लागि भनेर अर्घ बनाउन सक्नुहुन्छ। त्यही अर्घ चाहिँ भगवान गणेशलाई चढाइदिनु। त्यो भिडियो चाहिँ डिस्क्रिप्सनमा गएर हजुरले हेर्न पनि सक्नुहुनेछ। अब त्यो अर्घ प्रदान गर्नु। अर्घ प्रदान गरिसकेपछि भगवान श्री गणेशलाई सर्लक्क फेरि थोरै शुद्ध जल चढाइदिएर अब पञ्चामृत छन् भने अलग अलग, पहिले दुध, त्यसपछि दही, त्यसपछि घिउ, त्यसपछि मह, त्यसपछि चिनी, यो अलग अलगै तपाईँले उहाँलाई चढाउँदै नुहाइदिन पनि सक्नुहुन्छ, नत्र भने पाँचै चिज मिसाएको पञ्चामृत भनिन्छ। त्यो पञ्चामृतले सर्लक्क भगवान श्री गणेशलाई चाहिँ त्यो विग्रह मूर्ति जे छ हजुरले स्नान गराइदिनुहोस्, प्रभुले नुहाउनुभयो भन्ने सोच्नु। त्यसपछि ठ्याक्क शुद्ध जलले नुहाइदिएर त्यो थालको पानी चाहिँ एकतिर जम्मा गरेर राख्नु। त्यसलाई हामीले पछि शान्ति गर्ने चरणदक भनेर चाहिँ हैन भगवान्ले नुहाएको जल भनेर थोरै प्राशन गर्नु असाध्यै उत्तम र भक्तिदायक मुक्तिदायक भनेर बताइएको छ। त्यसलाई हटायो। त्यसपछि त्यो थालीलाई सफा गरेर पुस्नु र त्यसमा स्वस्तिक लेख्नु। एकदम राम्रोसँग हजुरले एउटा चन्नले स्वस्तिक बनाउनु। स्वस्तिक बनाउँदाखेरि दाहिनेतर्फ पार्नु है। पहिला के गर्नु, यता दाहिने लैजानु, त्यसपछि मिल्छ। धेरैले उल्टो यता लानुहुन्छ, दाहिने लानु होला है। र यसरी त्यहाँ थालमा स्वस्तिक बनाउनु। स्वस्तिक बनाएपछि भगवान् गणेशको त्यो मूर्ति विग्रह त्यहाँ स्थापना गर्नु। त्यसपछि भगवान् गणेशलाई चाहिँ पुस्नु, एउटा ध्वजाको सहायताले पुस्नु। पुसिसकेपछि राता कपडाहरू हजुरसँग छन् वा ध्वजा छन्, जे छन् भगवान् श्री गणेशलाई ट्याक्क त्यो लगाइदिनु। त्यसपछि एउटा जनै र एउटा सुपारी भगवान् श्री गणेशलाई अर्पण गरिदिनु। त्यसपछि भगवान् श्री गणेशलाई जौ, तिल, राता अक्षता वरिपरि भगवान् श्री लगाइदिनु।
शिरमा सिन्दुरहरू लगाइदिनु। त्यसपछि आएर भगवान् गणेशलाई रातो फुलको माला उन्नु भएको छ, फुलको माला थपक्क त्यो लगाइदिनु। त्यसपछि अत्तरहरू छर्किदिनु भगवान्लाई, राम्रा सुगन्धित चिजहरू र अबिरहरू भगवान्को आँखामा नपर्ने गरी त्यस्तो किसिमले एकदम प्रेमले ठ्याक्कै भगवान् अगाडि हुनुहुन्छ त्यसरी सेवा गरेछु भन्ने आफूले अबिरहरू भगवान्सित जे भन्दा पनि गम गर्न पत्दैन। जान्नुभएको छ गणेशका स्तुति भन्दै लगाइदिनु। 5वटा स्तुति मन्त्र सिकाएको पनि थिएँ अगाडि, तपाईँले त्यही भन्न पनि सक्नुहुन्छ, नत्र भने ओम गम गणपतये नमः भन्दै जे चिज पनि अर्पण गरिदिनु। र रिद्धि र सिद्धिलाई पनि आडामा थोरै अबिरहरू, अब ऐना काहीँ चुरापोते केही ल्याउनु भएको छ विशिष्ट समयमा, त्यस्तो अवसर परेको छ भने त्यो पनि चढाइदिनु आमालाई, हैन, रिद्धि र बुद्धिलाई भनेर त्यहाँ आडामा ल आमा हजुरहरूको चाहिँ सेवा गरेँ है भनेर त्यहाँ अर्पण गरिदिनु। अब हजुरले के गर्नुपर्छ भने दुबोका मन्टाहरू 21वटा सङ्ख्यामा छन् भने एकान्त दुबोका मन्टा सम्भव हुन्छ वा धेरै छन् भने पनि हजुरले दुबो चढाउँदाखेरि जाने अब 21वटा मन्त्र पनि छन्, अब त्यो सम्भव हुन्छ हुन्न हजुरलाई, नत्र पनि ओम गम गणपतये नमः दुर्वाङ्कुरम समर्पयामि भन्दै लाभा र दुबो हजुरले भगवान् श्री गणेशका चरणमा 21 मन्त्र भनेर चढाइदिनु। त्यसपछि गणेशजीका जे जस्ता नामहरू हजुरलाई आउँछन्, नत्र भने गणेश आयो भनेर 12 पटक चाहिँ हजुरले चाहिँ गणेशलाई अक्षता र चन्दन अर्पण गरिदिनु। यो साइली औँलाले एकपटक भगवान् श्री गणेशको निधारमा हजुरले चन्दन लगाइदिन सक्नुहुन्छ। यो कर्म गरिसकेपछि हजुरले अगरबत्ती बाल्नुहोस्। यदि कोइला छन् घरमा भने घिउ कोइलामा हालेर धुपाइदिनुहोस्, अझै उत्तम हुन्छ। त्यसपछि 5 सुते वा 21 सुते बत्ती चाहिँ हजुरले दियो यसरी बालिदिनुहोस्। अब भगवान् श्री गणेशका लागि हजुरले 21वटा तिलको, कालो तिल पनि मिसाउन सकिन्छ, तर सेतो तिलमा भेली गुण आदि मिसाएर मिठो भन्दा पनि मिठो शुद्ध तरिकाले हजुरले बनाएका 21वटा लड्डुहरू भगवान् श्री गणेशलाई अगाडि दुबो राखेर भोग लगाउनुहोस्। र एउटा दुनामा वा कटौरामा हजुरले जल राखिदिनुहोस् र एउटा अलि ठुलो बनाउनु होला है, बिचमा त्यो मोदक चाहिँ हजुर भगवान् म गोत्रमा यो, हे भगवान् म यो फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नामको व्यक्ति यो नैवेद्य हजुरलाई चाहिँ अर्पण गर्दछु, यो मोदक हजुरलाई म प्रदान गर्दछु प्रभु, हजुर मदेखि खुसी हुनुहोला है भगवान् श्री गणेश भनेर हजुरले चाहिँ त्यो भगवान् श्री गणेशलाई अर्पण गरिदिइसकेपछि हजुरले ल्वाङ सुकमेल सुपारी केही छ भने तामुल भनेर चढाइदिनु होला। त्यसपछि हजुरसँग ऋतुफल भनेको अहिले जे फल फल्दैछ त्यो फल चाहिँ भगवान् श्री गणेशलाई ट्याक्क अर्पण गरिदिनुहोस्। र हजुरले कम्तीमा पनि 21 रुपियाँ, अब सक्दैन सके 1 रुपियाँ पनि भगवान् खुसी हुनुहुन्छ, तर हाम्रो क्षमताले भेट्छ भने 21 रुपियाँ पैसा भगवान् श्री गणेशको खुसीका लागि हजुरले चाहिँ दक्षिणा चढाए प्रभु केही सामान अपुग भएको रहेछ भने यो द्रव्य दक्षिणाले चाहिँ परिपूर्ण होस् भनेर चढाइदिनु। र यो जम्मा हुँदै जाँदा कुनै मन्दिरमा जाँदाखेरि हजुरले सद्ब्राह्मणलाई दिन सक्नुहुन्छ, गरिब दुखीलाई दिन सक्नुहुन्छ, वा मन्दिरको दानपात्रमा वा कुनै सत्कार्यमा हजुरले खर्च गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरले यो दक्षिणा अर्पण गर्दै जानुहोला। त्यसपछि भगवान् श्री गणेशको हजुरले दिव्य आरती गर्न सक्नुहुनेछ। आरती हजुरले 21 सुते बत्ती वा 5 सुते बत्तीको बनाउन सक्नुहुन्छ। भव्य सभ्य बनाएर प्रज्वलन गर्ने र आरतीलाई एउटा फुल चाहिँ राख्नुपर्छ। फुल नराखेको आरती चाहिँ राक्षसको हुन्छ भनेको छ, त्यही भएर एउटा फुल चाहिँ नडढ्ने किसिमले राख्नुहोला। र राखिसकेपछि पूजा गरेर हजुर आरती लिएर उठ्नु। जान्नुभएको छ भने जय गणेश जय गणेश भन्दै आरती गर्नु, नत्र भने युट्युब च्यानलका माध्यमबाट आरतीहरू लगाएर हजुरले दिव्य आरती गर्ने र यस एकपटक घुमेर चाहिँ आरती ट्याक्क त्यहाँ भुइँमा राख्ने, जल घुमाइदिने। जल घुमाइदिइसकेपछि हातमा थोरै चिल्लो लाएर भगवान्लाई आरती दिने। त्यसपछि आफूले पनि आँखामा सेक्ने, पेटमा सेक्ने, कानमा सेक्ने आरती लिने। त्यसपछि हात धोएर के गर्ने त एउटा पुष्प लिएर भगवान् श्री गणेशको हामीले स्तुति गर्ने, जाने जतिका मन्त्र स्तुति प्रार्थना जे जान्नुभएको छ भन्नु। त्यसपछि आफ्ना श्री गणेशको सुरुमा जयकार गर्नु। अन्य जान्नुभएका भगवानहरू स्थापना गर्नुभएका तपाईँले पुज्ने मान्ने कुल देवता सबैलाई सम्झेर जयकार गर्नु, जय जय भन्दै सबैलाई जयकार गर्न लगाउनु। र अब हजुरले अगाडि जुन अर्घ चढाउनु हो त्यो अर्घ भयो भने विशेष अर्घ, हे भगवान् श्री गणेश हाम्रो जीवनको रक्षा गर्नुहोला, मलाई रक्षा गर्नुहोला, मेरो मनोकामनालाई हजुरले सुनिदिनु होला प्रभु भनेर चाहिँ त्यो अर्घ भगवान्लाई यसो त्यो मूर्तिमा नपर्ने किसिमले अलिकति विशेष तरिकाले ठ्याक्क अर्घ चढाइदिनुहोस्। हातमा जौ तिल कुशको जल लिनु, त्यसपछि गणेश भगवान्लाई यसरी परिक्रमा गरे भनेर गणेशको चाहिँ 3 पटक परिक्रमा गर्नु भनिएको छ। 3 पटक हजुर परिक्रमा गर्न सक्नुहुन्छ। यसपछि जल घुमाइदिनुहोस्। र गरिसकेपछि अब हजुरले जुन 21वटा लड्डु बनाउनु भएको छ, नजिकमा सद्ब्राह्मणहरू पाइन्छन् भने तपाईँले 10वटा लड्डु चाहिँ ब्राह्मणलाई दान गर्नु भनिएको छ। सङ्कल्प गरेर 10वटा लड्डु दान गर्नु, एउटा गणेशलाई चढाइदिनु र 10वटा चाहिँ श्रीमान श्रीमतीले आधा आधा खानु वा श्रीमान नभए छोरा वा कोही यसरी चाहिँ हजुरले खानु लड्डु भनिएको छ। यसलाई हजुरले मोदक दानको ठुलो महत्त्व छ। यदि हजुरले गुरुको सानिध्यमा गराउनु भएको छ भने दक्षिणा सङ्कल्प गर्ने, पूर्ण पात्रको सङ्कल्प गर्ने र यसरी हामीले दिने। भगवानसँग क्षमा मागेर लगाएको औँठी पनि अर्पण गरेर हाम्रो व्रत परिपूर्ण हुन्छ त्यहाँनिर। यसरी गर्दै गर्दै जाँदा 21 पुगिसकेपछि हजुरले विशेष रूपमा घरमै वा कुनै मन्दिरमा गएर सकभर 21 जना ब्राह्मणहरू राखेर हैन गणेश पुराण लगाउन सकेको अझै राम्रो हुन्छ। ती सबै आफ्नो क्षमता अनुसारले कम्तीमा एकजना ब्राह्मणलाई आह्वान गरेर विशेष रूपमा भगवान गणेशको पूजा आराधना गरेर लड्डुहरूको विशेष रूपमा दान गरेर र यथाशक्य वस्त्र आदि र गणेश भगवानका प्रिय चिजहरूको दान गरेर र सबैभन्दा भुल्नै नहुने अग्नि स्थापना विधिद्वारा हवन गराएर 108 पटक गणेशको गणानान्त्वा गणपति गुङ हवामय मन्त्रद्वारा हवन गराएर हामीले यो व्रतलाई परिपूर्ण गरेर भगवान श्री गणेशको अनन्य कृपालाई प्राप्ति गर्न सकिन्छ। धेरैले सोध्ने यस सन्दर्भमा एउटा प्रश्न के छ भने रजस्वला भए के गर्ने, आमा दिदीबहिनीहरू विशेष रूपमा हुने गर्नुहुन्छ। त्यस्तो सन्दर्भमा के भनेको छ भने यदि हजुर बाहिर सरेको 5 दिन भएको छ भने नुहाइधुवाइ गरेर हजुरले गणेशको पूजा आराधना गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँ चाहिँ अब बाहिर सर्नुभयो, त्यस्तो गर्न नमिल्ने अवस्था रह्यो भने घरका कुनै पनि सदस्यलाई भगवान श्री गणेशको पूजा आराधना गरिदिएर गर्न सकिन्छ। तर व्रत चाहिँ हजुरले लिइराख्नुपर्छ। जे चिज खान्न भन्नुभएको छ, जे चिज छाड्नु भएको छ, जुन दिन नुन अन्न नखाने भन्नुभएको छ त्यो चाहिँ नखाइकन व्रत बसे जस्तै गरी बस्ने, पूजा चाहिँ मनै मनले हजुरले गर्नुपर्दछ र प्रत्यक्ष रूपमा अन्य व्यक्तिबाट हजुरले गराउनु पर्दछ रजस्वलाको सन्दर्भमा। तर लामो समय जुठा परियो भने त्यस्तो सन्दर्भमा हाम्रो व्रत स्थगन हुन्छ र चोखिसकेपछि हामीले चाहिँ व्रत एउटा गाई दान गरेर शरीरलाई शुद्धि गरेर फेरि प्रभु म हजुरको फर्किएँ, अगाडि यति गरिएको थिएँ, अब यति व्रतलाई म अगाडि लान्छु भनेर भगवान्सँग आज्ञा लिएर ब्राह्मणसँग आज्ञा लिएर अगाडि बढ्नुपर्दछ। यो व्रतको यहाँनिर यो विधान रह्यो। विशेष अब परिस्थितिलाई पनि त्यहाँ विशेष विचार गरेर यस्ता कुरामा भन्नुपर्ने हुन्छ। त्यसको लागि हामीसँग नम्बर छ, तपाईँले त्यस्तो बेलामा हामीलाई फोन गरेर पनि यसकोमा विषयमा तपाईँको व्यक्तिगत जानकारीहरूलाई अझै लिएर हामी प्रकष्ट तपाईँलाई उत्तर दिन सक्नेछौँ। गणेशको महिमाको सन्दर्भमा त जब त्रिपुर नाम गरेको असुरलाई भगवान् शिवले मार्न जानुभएको थियो, गणेशको स्मरण नगरिकन जानुभएछ, मार्नै सक्नु भएन। रामले पनि गणेशकै नाम लिएर रावणमाथि विजय प्राप्ति गर्नुभएको भनिएको छ। गणेश भनेको प्रथम पूज्य हुनुहुन्छ। हेर्नुहोस् त, देवताहरूमा सबैभन्दा पहिलो पूजा हुने देव यसै पाउनु भएको छैन यो पद। उहाँको सेवा गरेर हामीलाई अप्राप्य केही छैन। गणेशको अगाडि यसो यसो हामीले गर्ने हैन, सिँढो जस्तो बनाउने भगवान् गणेश असाध्यै प्रसन्न हुनुहुन्छ भनेको छ। यस्ता यस्ता मुद्राहरू पनि गर्नु असाध्यै उत्तम भनेर गणेश पुराणमा धेरै कथाहरू छन्। समय मिल्दै गयो, हजुरहरूको जिज्ञासा रह्यो भने ती कथाहरू पनि म सुनाउनेछु, तर मङ्गल चतुर्थीको कथा चाहिँ म अवश्यमेव दिनेछु भन्ने आग्रहका साथमा केही पनि जिज्ञासा छन् भने हजुरले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आजका लागि यति। जय जय श्री गणेश।